Hello everyone, good morning. म किशोर राणाबाट र हाम्रो नेपालमा भइरहेको स्थिति अहिले यति राम्रो त छैन। 8 अफ सेप्टेम्बरमा यङ जेनेरेसन जेनजीले जो आफ्नो हकको लागि लड्यो त्यो सबै ठिकै थियो, तर 9th of सेप्टेम्बरमा जेनजीहरूसँगै नेताका आफ्ना गुन्डाहरू पनि पसे र पुरा नेपाललाई तहस नहस गरिदियो, पुरा नेपाललाई जलाइदियो। नेपालको हर जिल्लामा धेरै नोक्सान भएको छ। अब त्यो नोक्सान ठिक गर्नले त धेरै समय लाग्छ, 5 साल लाग्ला, 10 साल लाग्ला, 20 साल लाग्ला, यताउता कर्ज पनि लिन पर्ला अरू अरू देशहरूसम्म। तर अब जो हिजोबाट जो न्युज आहा त्यो सबैको लागि राम्रो छ। अब जो नेता भए पनि, जो नेपालको पिएम भए पनि, प्राइम मिनिस्टर भए पनि, तर सम्झेर राम्रो तरिकाले इमान्दारीबाट काम गर्छ होला जस्तो मलाई आशा छ। साथै मेरो भनाइ त यही हो कि एक फेरा राजा ज्ञानेन्द्रलाई मौका दिन पर्छ त्यस्तो लाग्छ। तर विद्यादेवी भण्डारी भए पनि ठिकै छ, तर तिनीहरू चाहिँ राम्रोसँग काम गर्लान् भन्ने मलाई आश छ। साथै बालेन यङ छ, तर मलाई लाग्दैन कि त्यसले जिम्मेदारी लिन सक्छ। हुनसक्छ त्यसले काठमाडौँ मेयरबाट पनि त्यागपत्र दिन सक्छ। खैर, हजुरको पनि आफ्नो निर्णय छ, यो मेरो ओपिनियन हो। एक फेरा जसले पनि मौका पाए राम्रै गर्ला भन्ने आश छ, इमान्दारीबाट देशलाई अगाडि बढाउला आश छ। आज नभए 5 साल लाग्ला, 10 साल लाग्ला, 20 साल लाग्ला, 30 साल लाग्ला, तर अब हाम्रो नेपालमा जो पनि जसको पनि शासन हुन्छ, जो पनि आउँछ नेता इमान्दार हुन्छ, त्यसको मलाई होप छ। ल, गुड बाई,